हरिभक्त कटुवाल। भन्न सकिन्न कति कुरा, भन्न सकिन्न कति कुरा अनुसारले नै बुझ्नुपर्छ, हेर्न सकिन्न कति कुरा आँखा चिम्ली देख्नुपर्छ, टिप्न सकिन्न सबै फुल हेरी चित्त बुझाउनुपर्छ, टेक्न सकिन्न सबै कुल सम्झी सान्त्वना लिनुपर्छ, बुझेरै पनि कति कुरा बुझिन जानिन भन्नुपर्छ, देखेरै पनि कति कुरा देखिन देखिन भन्नुपर्छ, टिपेरै पनि फुल कति त माला नगासी फ्याँक्नुपर्छ, टेकेकै पैतालाको डाम पनि कहिले मेट्दै पछिल्तिर सर्नुपर्छ। भन्न सकिन्न कति कुरा अनुसारले नै बुझ्नुपर्छ, हेर्न सकिन्न कति कुरा आँखा चिम्ली देख्नुपर्छ। हरिभक्त कटुवालको यही नाम यसैको जीवन हो भन्ने कविताबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहे। आज हरिभक्त कटुवालको जन्म जयन्तीको अवसर पारेर, यो जन्म दिवसको अवसर पारेर आयोजना गरिएको हरिभक्त कटुवाल विशेष कार्यक्रम सञ्चालनको तयारीमा छौँ हामी, यो उपस्थितिमा छौँ हामी। यहाँ यो कार्यक्रमलाई विशेष गरी हामीले केही समय अगाडि मकवानपुरमा रहेका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको क्रियाशीलतामा, सक्रियतामा गठित एउटा सर्जक सञ्जाल मकवानपुर संस्थाको जुन संयोजनमा आजको कार्यक्रम हुन गइरहेको छ। त्यसैले म ढिलो नगरिकन यो कार्यक्रमलाई सुरुवात गर्ने नेतृत्व ग्रहण गरिदिनु हुन यसै सर्जक सञ्जाल मकवानपुरका संयोजक आदरणीय निमेश लेखित सरलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुन र सुरुमै हरिभक्त कटुवालको कविता वाचन गरेर कार्यक्रमको
यो कार्यक्रम अलिकति फरक ढङ्गले गर्ने हामीले सोच बनाएका छौँ। यसमा कटुवालका केही कविताहरू हामी वाचन गर्छौँ र हरिभक्त कटुवालमाथि झन्डै झन्डै 6 वर्षसम्म लामो अध्ययन अनुसन्धान गरेर भारतको असममा उहाँ जन्मेको ठाउँसम्मै पुगेर निकै दुःख गरेर हाम्रो नाट्यकर्मी, कवि, गजलकार मित्र पुरु लम्सालजीले एउटा डकुमेन्ट्री बनाउनु भएको छ। त्यो डकुमेन्ट्री आज हामी हेर्नेछौँ। यही कार्यक्रमका लागि हामी यहाँ उपस्थित भएका छौँ र म देवराज सरले एउटा कविता पढिसक्नु भएको छ। म हरिभक्त कटुवालको रहर शीर्षकको कविता यहाँ राख्न लागिरहेको छु। कविता यसरी सुरु हुन्छ। रहर। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेममा हालेर राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटामा हिँड्नभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरा पाखुरालाई। योजनाले होइन, पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। धन्यवाद। म कविताहरू सुनौँ, डकुमेन्ट्रीलाई समय दिउँ र कार्यक्रमलाई सकेसम्म छोटो पारेर सिद्ध्याउँ भन्ने हिसाबमा लागिरहेका छौँ। त्यस अर्थमा यहाँहरूले यसलाई सहज रूपमा लिइदिनु होला भन्ने आग्रह गर्दै म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद।
यसपछि यो सर्जक सञ्जाल मकवानपुर सम्बद्ध वा प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। सम्पूर्ण संस्थाको नाम नलिकन सम्पूर्ण संस्थाका अध्यक्ष वा प्रतिनिधिहरूलाई यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो विशेष कार्यक्रमको तयारी आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अबको कार्यक्रम कविता वाचनको सिलसिला छ। कविता वाचनका निम्ति म झरना साहित्यिक परिवारका अध्यक्ष तथा
धन्यवाद। सम्पूर्णमा नमस्कार। श्रद्धेय कवि हरिभक्तप्रति हार्दिक श्रद्धा सुमन। म उहाँद्वारा लिखित दाई कविता खै कविता शीर्षकको कविता वाचन गर्न चाहन्छु। दाई कविता खै कविता। यस सहरमा ओहोर दोहोर गर्ने आकृतिहरूमा कविता खोजेर धेरैपल्ट निराश भएको छु भाइ, तर सधैँ मेरै जस्ता ती अनुहारहरू पनि अल्झिरहेका पाएको छु दाल भात ढुकुकै समस्यामा। मानव हामीले बिर्सिसकेका छौँ मानिस हुनुको अर्थ र खटन भन्दा पनि हामी केही सोच्न सक्दैनौँ, कुनै घेरा नागेर हामी कतै फड्कन सक्दैनौँ। अनि यहाँ कविता कहाँ पाउनु भाइ? कविता त कतै भोकाएको ज्यामीको अनुहारमा होला जो राजमार्गमा दिन दिनभरि ढुङ्गा फोरिरहेको हुन्छ, अथवा कतै कुनै लाहुरेको उदास अनुहारमा होला जो आफ्ना बालबच्चा बिर्सेर रातभरि दरबानी गरिरहेको हुन्छ। होइन भने सारङ्गी रेटेर पह बिसाउने कुनै गाइनेको अनुहारमा होला जो कुनै पर्यटकबाट 5 पैसा पाउँदा 50 पल्ट निहुरिरहेको हुन्छ। तर म एक बेफुर्सदी मान्छे, थोरै कवि बढी जागिरे, जसलाई कविता खोजी हिँड्ने फुर्सद नै छैन। अनि म कविता कहाँ पाऊँ, के दिउँ? बरु यस्तो लागिरहेछ यस बेला आफैलाई कुनै म्युजियमको एक कुनामा थान्को लगाइदिउँ आफ्नै यो जिन्दगी र लेबिल टाँसिदिउँ ठुला ठुला अक्षरमा, यो हरिभक्त कटुवाल हो जो मृत्युको डरले सधैँ भागी भागी हिँड्छ। यो त्यही कटुवाल हो जो स्वस्ति गरेर भए पनि आफ्नो जागिर जोगाउनमै तल्लीन छ। धन्यवाद।
जागिर जोगाउन तल्लीन छ भन्ने सारपूर्ण अभिव्यक्ति सहितको कविताको टुङ्ग्याउने धन्यवाद जो प्रदेश केन्द्रीय पार्षद हुनुहुन्छ।
धन्यवाद देवराज सर। हरिभक्त कटुवालको 84औं जन्मदिवसमा उनीप्रति हार्दिक सम्मान पनि व्यक्त गर्छु र उहाँप्रति श्रद्धा सुमन पनि। हामी धेरै आडम्बरहरूमा बाँच्छौँ। यो कविताले आडम्बर चिर्नको लागि प्रयत्न गरे जस्तो अनुभूति हुन्छ। यो जिन्दगी खै के जिन्दगी, कविताको शीर्षक। खै के जिन्दगी, भित्रभित्रै खुक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लिन पनि जगजगी, आँखा उगार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी, रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। धन्यवाद।
भर्खरै यहाँ पाल्नुभएका साहित्यका प्रिय मनहरूलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दै कविता वाचनकै क्रमलाई जोड्न चाहन्छु वन्दनालाई। अबको कविता श्रवण गर्छौँ हरिभक्त कटुवालको कविता साहित्यप्रिय वन्दनाको
आवाजमा यो हो नि त लागेको।
आवाज।
धन्यवाद देवराज सर, कविता पढ्ने अवसर प्रदान गरेकोमा सर्जक सञ्जाल मकवानप्रति आभार व्यक्त गर्दछु।
किन यस्तो बाङ्गो भएर?
बल्ल आइपुगेको छु आमा, तिम्रो न्यानो काख खोज्दै। माया देऊ, मलाई मायाको भोक लागेको छ। हात चोखलेर पवित्र पानीमा बागमतीको तिमीलाई फेरि कहिल्यै नछोड्ने क्रिया खाइसकेको छु। मुठीभित्र माटो लिएर पावन मातृभूमिको मेरा अपराधहरूको प्रायश्चित गर्न लागिरहेको छु। यतिका दिनसम्म त्यसै भौतारिँदै हिँडिरहेँ वारिस बिना, केवल दाँत लुच्याउँदै अरूको ढुकाइमा थुकाइमा। तर आमा, जहाँ थिएँ म तिम्रो छोरो थिएँ, तिम्रै सौम्य अनुहार बसेको यी आँखाभरि तिम्रै रगत प्रवाहित हुन्थ्यो मुटुभरि कलेजोभरि, तिम्रै गौरवगाथा व्याप्त थियो मेरो उत्साहभरि उमङ्गभरि। बल्ल आमा, बल्ल आमा, तिमीलाई आमा भन्न पाएको छु। करोडौँ तिम्रा ओजस्वी सन्तानहरूको लाममा आफूलाई उभ्याएर आकाशतिर दुई हात उचालिरहेको छु। तरहर उभिरहेको छ यी पाखुराहरूमा, केही गर्न सकौँ तिम्रा लागि। तिम्रो गौरव नै हाम्रो अस्तित्व हो। मर्न सकौँ तिम्रा लागि, मर्न सकौँ तिम्रा लागि। धन्यवाद।
कलम चलाएका हरिभक्त कटुवालको आयुका हिसाबले अल्पायु हो। 45 वर्षको आयु भनेको धेरै ठुलो आयु होइन, तर नेपाली साहित्यका लागि उहाँले पुर्याएको उपलब्धि भनेको त्यो ठुलै उपलब्धि हो। त्यही उपलब्धिको मूल्याङ्कन गर्नुपर्छ, बेला बेला सम्झिनुपर्छ भन्ने दौरानमा आज हामी यहाँ उभियौँ।
बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। सायद 10-12 वर्ष अगाडि स्नातक तहमा पढेको कविता। दीपक सर, गुरु यही हुनुहुन्छ निमेश सर, जसले पढाउनु भएको।
मैले भर्खर त्यही कविता पनि पढाएँ। ए।
म ढिलो आइपुगेको छु। मलाई अत्यन्तै मनपर्ने कविता हरिभक्त कटुवालको, उहाँप्रति श्रद्धा अर्पण गर्न चाहन्छु। मलाई गीत गाउन आज गायक भनिदिनु भएको छ, गायकीय धर्म चाहिँ
यतै फर्केर गर्नु है तपाईँ।
निर्वाह गर्न कस्तो होला। म उहाँको एउटा गीत गाउने कोसिस गर्छु। गीत यस्तो छ।
पोखिएर घामको झुल्का भई सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनैमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो खोज्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है, रोजो रोजो लाग्छ है। पोखिएर घामको झुल्का भई सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। उडु उडु लाग्छ किन, मलाई गीत छोड्नै मन लाग्यो।
बाँकी छ। कालले खोल्ला नछोल्नु, कालले छोड्ला नछोल्नु न।
प्वाख कहिले पलायो, उडु उडु लाग्छ किन, प्वाख कहिले पलायो, मनको शान्त तलाउको पानी।
कसले चलायो, आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसित सोधु सोधु लाग्छ है, सोधु सोधु लाग्छ है। पोखिएर घामको झुल्का भई सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयापत्री फुलसितै फक्री आँगनैमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। धन्यवाद।
मलाई त थाहा थिएन होइन, भर्खर भर्खर लभ पर्दा मैले चाहिँ बुढीलाई चाहिँ प्रपोज हाने गीत पो परेछ यार हरिभक्तको त।
धन्यवाद पुरुषोत्तम सर। अब पुरुषोत्तम सरले यहाँ सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम।
कडा भयो त।
सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम। सजिलैसित जिउने एउटा मिठो न्यु पाइएको छ, सजिलैसित जिउने एउटा मिठो न्यु पाइएको छ। रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम, सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम।
ओहो
यो पनि हरिभक्त कटुवालको यो छोटो मुक्तकीय रचनापछि अब फेरि हामी कविता वाचनकै क्रममा छौँ। कविता वाचन गर्नका निम्ति आउँदै हुनुहुन्छ मातृभूमि परिवारका अध्यक्ष माधव पोखरेल सर। हरिभक्त कटुवालको अर्को कविता लिएर आउँदै हुनुहुन्छ माधव पोखरेल सर।
मेरो हातमा हरिभक्त कटुवालको एउटा कविता फेला परेको छ, आइपरेको छ। म त्यो कविता वाचन गर्दैछु। कविताको शीर्षक छ सिउन सकिन्न फाटेको मन झन फाट्छ। सिउन सकिन्न फाटेको मन झन फाट्छ। यसपल्टको जाडो ककसले कसरी छल्ने हुन् कुनी, यसपल्टको जाडो ककसले कसरी छेल्ने हुन् कुनी। आफ्नो त दुखेको एउटा मन छ, बिहानै पछि भत्किने। खै अचेल एक वैस पनि मजाले हाँसेको कोही देखिँदैन। खै अचेल एक वैस पनि मजाले हाँसेको कोही देखिँदैन। कहाँ कहाँ उठाउँ जताततै पोखिएको यो आकाशलाई। सपनाको बिस्कुट हालेर आँखाहरूको आँगनमा कति पर्खन सक्छ कोही कसैलाई। सिउन सकिन्न फाटेको मन झन फाट्छ। यहाँ हतार छ, यहाँ हतार छ कसैलाई कसैको गमलामा फुल्ने हतार। यहाँ हतार छ कसैलाई कसैको गमलामा फुल्ने हतार। हतार छ जुरेलीलाई यसै हिउँदमा कमलाउने हतार। रङ्ग रोगन गरेर फेरेर सकिने भए फर्काउन भएछ यो मन पनि त गर्न हुन्थ्यो, त्यसो पनि त गर्न हुन्थ्यो। कोसित सापट लिएर उत्कण्ठा, कोसित सापट लिएर उत्कण्ठा, अब कुन चौतारी कुरौँ। एक भाका हाल्नै नपाई पिरतीको खै वैस कसरी काटिएछ, थाहै नपाई कुरकुती यो मन कहाँ कोसित साटिएछ।
आउँदै हो।
यसपल्ट जाडोको पहिलो सिरोटेलो छुँदा, यसपल्ट जाडोको पहिलो सिरोटेलो छुँदा मैले छामी हेरेँ ओछ्यानमा तिमीलाई यताउता। चिसो अनुपस्थिति एक अँगालो यो वर्षलाई पनि तिमी पुग्यो। चिसो अनुपस्थिति एक अँगालो यो वर्षलाई पनि पुग्यो। खै कहिले आउने तिमी पोल्टाभरि एक घान न्यानो घाम बोकेर। खै कहिले आउने तिमी पोल्टाभरि एक घान न्यानो घाम बोकेर। धन्यवाद।
सुनाउन पनि भनेर केही विद्यार्थी भाइ बहिनीहरू आएका छन्। विशेष गरी जीएस निकेतन र बाल जागृति इङ्ग्लिस बोर्डिङ स्कुलबाट भाइ बहिनीहरू यहाँ आएका छन् र त्यहाँ आएका भाइ बहिनीहरू मध्येबाट दुईजना भाइ बहिनीहरूले कविता सुनाउने भनेर यहाँ जानकारी आएको थियो। त्यस अन्तर्गत हामीले ती बहिनीहरूलाई यो माहौलमा कहिलेकाहीँ सुन्न दियौँ भने उनीहरूलाई कविता लेख्ने प्रेरणा पनि पैदा हुन्छ। त्यो प्रेरणा हामीले दिनुपर्छ भन्ने लागेर ती बहिनीहरूलाई आफ्नो कविता सुनाउने यो अवसर हामीले दिँदैछौँ। त्यसैले यहाँ हरिभक्तकै होइन होला, हरिभक्तकै हो।
हरिभक्तको हो? हो, ओके।
बाल जागृतिबाट
धन्यवाद यस कार्यक्रम आयोजक टिमलाई। र आज मलाई हरिभक्त कटुवालद्वारा लिखित कविता सुनाउने अवसर दिनुभएकोमा म निकै नै प्रफुल्लित छु र यस कार्यक्रम टिमलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र आज म हरिभक्त कटुवालद्वारा लिखित पर्ख कविता वाचन गर्न जाँदैछु। पर्ख एउटा अनागत दिनसम्म, पर्ख एउटा उज्यालो दिनसम्म, हाम्रा खप्परबाट पनि उदाउनेछ एउटा तेजिलो सूर्य, एउटा उज्यालो सूर्य। युगौँ युगदेखि काई जमेका कैयौँ कैयौँ शङ्कालु छाती धोएकै छैन अहिले प्रकाशले, पुछेकै छैन अझै संस्कारले। त्यसैले पर्खौ, पर्ख एउटा अनागत दिनसम्म, पर्ख एउटा उज्यालो दिनसम्म, एउटा उज्यालो दिनसम्म। धन्यवाद।
बहिनीलाई म यहाँ निम्ताउन चाहन्छु जीएस निकेतनबाट बहिनी प्रिन्सा प्रधानलाई।
धन्यवाद। म चाहिँ जीएस निकेतनको एउटा साहित्यिक ग्रुप सुनौलो बिहानी समूहको सदस्य। यहाँ आज हरिभक्त कटुवालको कविता वाचन गर्न गइरहेको छु। माछा हरिभक्त कटुवाल। कैदीहरूले जेल तोडेको, पर्खाल लागेको, मुक्ति कुर्दा कुर्दै मरेको, आत्महत्या गरेको समाचारहरू कमसेकम थाहा छैन काँचका बाकसमा पालिएका ती राता पहेँला माछाहरूलाई। तिनका लागि यहाँ कुनै अखबार छापिँदैन। ती त मक्ख छन् मानिसको शक्तिमा, जसले एउटा सिँगै समुद्र हटाइदिन्छ काँचको बाकसभरि। धन्यवाद।
धन्यवाद बहिनी। मित्र कहाँ गएको थिएँ, एउटा पोको कोठाको कुनामा दलिनमा झुन्डिरहेको थियो। ती अब फेरि आउने जाडो छल्न सुरक्षित राखिएका सिरक र दोलाईहरू हुनुपर्छ पक्कै पनि। मलाई लाग्यो म पनि झुन्ड्याइदिउँ एउटा ठुलो पोको पारेर व्यर्थै मलाई चिमोटिरहने यी सपनाहरूलाई। कतै आउला कि कुनै यस्तो दिन जब फुलाएर तिनी सपना आँखाहरूका फुलबारीमा हाम्रा छोराछोरी र नाति नातिनाहरू आनन्दका गीत गाउँदै खेत गोलिरहेका हुनेछन्। अब यसपछि कविता वाचनका निम्ति आउँदै हुनुहुन्छ आँचल साहित्य कलापुञ्ज, जो नेपाल मकवानपुरमा महिलाहरूको सञ्जाल हो।
धन्यवाद सरलाई। सम्पूर्णमा हार्दिक नमस्कार। हरिभक्त कटुवालप्रति हार्दिक श्रद्धा भाव व्यक्त गर्दै उहाँकै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक मन त फलामकै भए असल हुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री बावलीले बाटो थुन्छ। मन त फलामकै भए असल हुन्छ। कसैले चिमोट्यो एक हप्तेरा त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ, मनको बह कसैसित नकह, कसले बुझ्छ कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ। वसन्तमा फुल फुल्यो मन उतै भुल्यो, वसन्तमा फुल फुल्यो मन उतै भुल्यो, बैसले जाउँ है भन्न लाग्यो पीर झनै ठुलो। आकाश देख्यो आकाश जत्रै, आकाश देख्यो आकाश जत्रै, बतास देख्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ, त्यसैले पनि मन त फलामकै भए असल हुन्छ। धन्यवाद।
श्रद्धासुमन हरिभक्त कटुवाल प्रति एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक आऊ बाली लगाऊ। कविताको शीर्षक आऊ बाली लगाऊ। यहाँ पर्खेर फुलेका वसन्तका फुलहरूसँग तिमीलाई के को डाहा सुनगाभा, तिनलाई तिनकै फुलाइमा छाडिदेऊ, अल्मलियोस् यो वैशाखको हावा तिनकै वरिपरि। बितेका रातहरू सुनगाभा तिम्रै उदास अनुहार जस्ता थिए र आजको यो घाम पनि तिमीले हाँसे जस्तो लागेको छ। आऊ अब हामीले आउने हिउँदमा उठाउनलाई तिम्रो सम्भावनाको खेतमा बाली लगाऊ। हाम्रो खेत ओगटेर जुन भीमसेन ढुङ्गो बसेको छ त्यसलाई हाम्रै बाबुले पुजे, त्यसलाई हाम्रै बराजुले पुजे, त्यसलाई पुज्दा पुज्दै बिग्रे हाम्रा कैयौँ पुर्खाहरू। हाम्रो खेत मिचेर बग्ने खोलालाई आऊ छेकिदेऊ, त्यही भीमसेन ढुङ्गो पल्टाएर त्यस ढुङ्गाले ओगटेको ठाउँभरि। वसन्तले छोएका फुलहरूसँग डाहा नगर सुनगाभा, वसन्तले छोएका फुलहरूसँग डाहा नगर सुनगाभा, अल्मलियोस् यो वैशाखको हावा तिनकै वरिपरि। धन्यवाद।
सम्पूर्णमा साहित्यिक नमन। हरिभक्त कटुवाल कविताको शीर्षक प्रतिबन्ध आफ्नै आँखाहरूमाथि। अनुराधा, कतै फुल्नै नजानी अलकन्टार वनमा ओइली झरेका फुलहरू जस्तै तिमी, मेरा सपनाहरू पनि त्यस्तै। यहाँ सपना नदेख्नु रहेछ अनु। कुनै दिन समुद्रका छालहरूसित रमाउने मान्छे म अचेल भागी हिँड्छु प्रत्येक गहिराईदेखि टाढा, प्रत्येक अग्लाइदेखि टाढा र सायद तिमीदेखि पनि टाढा। यहाँ आनन्दका गीत कोही कसरी गाउन सकिरहेछन् कुन्नी। यहाँ एकमुठी उज्यालोको लागि लाम लाग्नुपर्छ मन्दिरका ढोकाहरूमा सधैँ, तर निराश फर्कनुपर्छ प्रत्येक साँझ। लाग्छ बेसरी थुकिदिउँ ती सपनाहरूसित फर्केर र हिँडिदिउँ मुर्कटाका पाइला चालेर फेरि एकपल्ट अँध्यारैतिर। अरू विश्वास नै हुन छाडिसक्यो आफ्नै आँखाहरूमाथि, त्यसैले प्रतिबन्ध लगाइरहेछु यी आँखाहरूमाथि। खबरदार, यहाँ अब सपनाहरूलाई ठाउँ छैन, त्यसैले म कहाँ आउने सपनाहरू हो। तिमी कतै अट्टालिकाहरूमा गएर बस, कतै लाटोकोसेराहरूको आँखामा बस, आँखाहरूमा। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। हरिभक्त कटुवालको ८४औं जन्म जयन्ती विशेषमा उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँकै फेरि मान्छे हराउन के बेर शीर्षकको कविता पढ्ने अनुमति चाहन्छु। फेरि मान्छे हराउन के बेर। महाभारतका पर्वै पर्वले चुडेर घाइते भएका अनुहारहरू, महाभारतका पर्वै पर्वले चुडेर घाइते भएका अनुहारहरू हताश आँखाले हेरिरहेछन् निर्विरोध। गीताले मातेको अर्जुन गाण्डीव लतार्दै हिँडिरहेछ रङ्गाननमा, भाँसिँदै फाँसिँदै गइरहेछन् रथका पाङ्रा रथका, र पनि कर्ण निस्किँदैन। खै कसले उठाउने त्यसलाई, खै कसले उठाउने त्यसलाई, कसमाथि प्रहार गर्ने उसले कपटी घात गाण्डीवको व्यास आफू छाती थाप्न मान्दैन। रणोन्मादले उम्लेको अर्जुन अब मागिरहेछ बुद्धसित विजयको लालमोहर। पर्ख ए बुद्ध, पर्ख ए बुद्ध, गाण्डीव आफ्नै आस्थाहरूको हतियार लिएर पनि जुझ्न सकिएला कि अर्जुनसित?
चाहिँदैन, चाहिँदैन त्यो।
एकपल्ट खोजी हेरौँ म भित्र कतै मान्छे अझै बाँकी छ कि, नत्र कसरी जिउनु सधैँ अभिशप्त पराजित जिन्दगी। पुर्खाहरूले टिस्टामा खाँडो पखाले भन्दैमा म के हात बाँधेर बसौँ यो पैसामा पनि। मन लागेको छैन र मलाई एक थाप फेरि फर्कन त्यहाँसम्म जहाँ पुगेर अमर सिंहका पैताला नचाहेरै रोकिए। बुद्ध, बुद्ध, तिमी मान्छेको यो बस्ती छोडेर केही दिन अन्तै कतै लुकेर बस। बुद्ध, तिमी मान्छेको यो बस्ती छोडेर केही दिन अन्तै कतै लुकेर बस। म मेरा नैतिकता र थोत्रा आदर्शका झापडले अर्जुनलाई झम्टिन्छु, कतै ऊ महामारी झैँ नमरोस् मान्छेको यो बस्तीमा पनि। बान्ता लागेर गीताको यहाँ फेरि मान्छे हराउन के बेर, यहाँ फेरि मान्छे हराउन के बेर। धन्यवाद।
सर्जक सञ्जाल मकवानपुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हरिभक्त कटुवालको मन लाग्छ कविता वाचन गर्नेछु। मन लाग्छ।
कहिलेकाहीँ रक्सी पी लट्ठ परेको मानिस देख्दा, कहिलेकाहीँ रक्सी पी लट्ठ परेको मानिस देख्दा म पनि उसरी लट्ठ परेर हिँडु हिँडु झैँ लाग्छ, म पनि उसरी लट्ठ परेर हिँडु हिँडु झैँ लाग्छ। त्यस जीवनको मोहले होइन, त्यस जीवनको मोहले होइन, सो जीवनको अस्तित्व बिर्सन लट्ठ हुन मन लाग्छ, सो जीवनको अस्तित्व बिर्सन लट्ठ हुन मन लाग्छ। कहिलेकाहीँ सहर बीचको चौबाटोमा हात घुमाई लत्तो छोडी नाचिरहेको पागल देख्दा म पनि उसरी लत्तो छोडी नाचु नाचु झैँ लाग्छ। पागलपनको मोहले होइन, पृथ्वीको अस्तित्व बिर्सन लत्तो छोड्न मन लाग्छ। पागलपनको मोहले होइन, पृथ्वीको अस्तित्व बिर्सन लत्तो छोड्न मन लाग्छ। कहिलेकाहीँ हुन्छ जब जब गुन्जायमान मानिसहरूको हल्ली खल्लीले वेश्यालयको साँगुरो गल्ली म पनि रातको आड लिएर पुगौँ पुगौँ झैँ लाग्छ। कामना तृप्त गराउन होइन, सभ्यताको अस्तित्व बिर्सन पुगी हेर्न मन लाग्छ। कामना तृप्त गराउन होइन, सभ्यताको अस्तित्व बिर्सन पुगी हेर्न मन लाग्छ। धन्यवाद।
उहाँद्वारा लेखिएका, उहाँद्वारा रचना गरिएका कविताहरू वाचन गर्यौं, उहाँको गीत सुन्यौं। अनि अब हामी उहाँलाई चिनाउने क्रममा किन उहाँका बारेमा अनुसन्धान गर्न आवश्यकता महसुस भयो, हरिभक्त कटुवालको जीवनीले, हरिभक्त कटुवालको रचनाले अथवा हरिभक्त कटुवालको त्यो सृजनशील क्षमताले किन पुरु लम्साललाई झकझक्यायो, के कारणले उहाँ लामो समय उहाँको जीवनीसँग अनुसन्धानमा जोडिनुभयो र वृत्तचित्र तयार पार्नुभयो र त्यो देखाउने मनसायमा पुग्नुभयो। त्यो वृत्तचित्र तयार गर्ने क्रममा उहाँले के कस्ता, के उद्देश्य र के का लागि तान्नुभयो र के चाहिँ सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो वृत्तचित्र देखाउने क्रममा त्योभन्दा अगाडि अलिकति संक्षेपमा त्यसबारेको मन्तव्य प्रकाश पारिदिनु हुन म निम्त्याउँछु।
केही आर्टिकलहरू पनि छ मेरो थन चाहिँ, त्यो विषयमा मैले धेरै चिजहरू लेखिराखेको छु, लेखेको पनि छु। थोरै कुराहरू म चाहिँ किन हरिभक्तसँग प्रभावित भएँ त भन्ने कुरा चाहिँ गर्न चाहन्छु। मेरो घरमा चाहिँ म सानो हुँदा पानासोनिकको एउटा लाइसेन्सवाला रेडियो थियो। बाल कार्यक्रम, त्यति बेला हामी बाल कार्यक्रम सुन्थ्यौँ र रेडियो नेपालमा एउटा गीत, बाल कार्यक्रममा एउटा गीत बज्थ्यो, कहाँ जाने कहाँ जाने पुतलीका हुल, जता जता फुलेका छन् मिठा मिठा फुल। यो गीत सुनेर हुर्किएको पुस्ता म। अनि यो गीत सुन्दै गर्दा चाहिँ मलाई यो गाउने को होला त्यति बेला थाहै थिएन। लेख्ने मान्छे फरक हुन्छ, सङ्गीत गर्ने मान्छे फरक हुन्छ, गाउने मान्छे फरक हुन्छ, त्यो केही चिजहरू पनि मलाई थाहा थिएन। जब म रेडियो नेपालमा 2048 सालमा बालगीत गाउन भनेर रेडियो नेपाल आएँ, अनि बल्ल थाहा भयो मलाई चाहिँ गीत गाउने छुट्टै मान्छे हुन्छ, लेख्ने छुट्टै हुन्छ, बजाउने छुट्टै हुन्छ, धेरै टेक्निकली कुराहरू हुन्छन् भने। अनि त्यस पछाडि चाहिँ त्यो गीत सङ्गीतमा अलिकति बढी चासो हुँदै गयो मलाई। र रेडियो नेपालले अर्को एउटा अनुरोध सङ्गीत भन्ने कार्यक्रम बस्थ्यो र त्यसमा चाहिँ एकदमै धेरै सुन्ने गीत पुरुषोत्तमजीले अघि गाउनुभयो, पोखिएर घामको झुल्का, र अर्को छ मलाई नसोध कहाँ दुख्छ घाउ, म जस्तो छु जे छु बिथोल्न लाऊ। यो गीतहरू बजिरहँदा चाहिँ गायक नारायण गोपाल, सङ्गीतकार अमर गुरुङ र रचनाकार हरिभक्त कटुवाल भनेर रेडियो नेपालको कार्यक्रम उद्घोषकले त्यसरी उद्घोषण गर्दाखेरि अनि बल्ल मैले थाहा पाएँ पहिलोचोटि गीत लेख्ने मान्छे छुट्टै हुँदो रहेछ, सङ्गीत गर्ने मान्छे छुट्टै हुँदो रहेछ र गाउने मान्छे छुट्टै हुँदो रहेछ। अनि एसएलसी दिने बेलातिर मेरो एकजना दिदी हुनुहुन्छ, मामाको छोरी उमा सिलवाल, उहाँले चाहिँ यो कोर्समा अघि म एसएलसी दिँदा उहाँ ब्यास आएको थियो हरिभक्त माथि, मलाई त्यो चिजहरू चिर्नु पनि थियो यो डकुमेन्ट्री मार्फत। म मात्रै होइन, हरिभक्त कटुवालको छोरीहरू पनि पहिलोपल्ट हरिभक्त कटुवाल जन्मेको ठाउँमा मसँगै पुग्नुभयो। आसामको खुवाङ गेरगेरी भन्ने ठाउँमा उहाँ जन्मिनु भएको 1992 साल असार 18 गते। त्यो ठाउँमा चाहिँ म सँगसँगै उहाँको छोरीहरू पनि पहिलोचोटि पुग्नुभयो। हामीलाई चाहिँ हरिभक्त बोगीबिलमा जन्मेका हुन् भनेर पढियो। मैले युनिभर्सिटीलाई चिठी लेखेको छु, यो तपाईँको त्रुटि सच्याउनुहोस् भनेर। पाठ्यक्रम विकास केन्द्रलाई पनि मैले चिठी लेखेको छु, तपाईँहरूले गलत खालको चाहिँ इतिहास बढाउँदै हुनुहुन्छ हरिभक्तमाथि, त्यो चाहिँ सच्याइदिनुहोस्, यो हो प्रमाण भनेर। हरिभक्तलाई चाहिँ ब्रह्मपुत्र नदीको किनारमा हरिभक्तको अन्त्येष्टि गरियो भनेर हामीले पढेका थियौँ। हरिभक्तलाई ब्रह्मपुत्रको किनारमा जलाइएको थिएन। चौकी डिहिङ भन्ने एउटा ठाउँ छ, त्यो ठाउँको चाहिँ बस्तीको बिचमा एउटा मसान घाट छ, त्यो मसान घाटमा हरिभक्तलाई जलाइएको थियो। धेरै कुरा।
छन् हरिभक्तमाथि धेरै कुराहरू डकुमेन्ट्रीमा मैले ल्याउने प्रयास पनि गरेको छु। धेरै कुराहरू भन्यो भने चाहिँ 3 दिन जति हुन्छ लगभग। त्यो हरिभक्तको आवाज भेट्नलाई मलाई त्यतिकै गाह्रो परेको थियो। त्यसपछि हरिभक्तको बच्चा बेलाको साथीदेखि हरिभक्त मर्ने बेलामा अस्पतालमा अन्तिम अवस्थामा भेटेका मान्छेहरूसम्म भेट्नलाई मलाई लगभग लगभग मैले 2.5 वर्ष चाहिँ डकुमेन्ट्री खिच्नको लागि मात्रै बिताएको छु। लगभग 6.5 लाख रुपियाँ चाहिँ मैले यो वृत्तचित्र निर्माणमा सकेको छु। वृत्तचित्र यस्तो अवस्थामा मैले निर्माण गर्न सुरु गरेँ, वृत्तचित्र खिचेर सकिसक्दा भुइँचालो गयो र मलाई त्यो एडिट गरेको पैसा जसलाई मैले भिडियो एडिट गराउन दिएको थिएँ, उहाँलाई मैले त्यो सबै डकुमेन्टहरू उहाँ कहाँ छोडिदिएको थिएँ। भुइँचालोले घर भत्किएछ, बा आमा आफूको फेदमा बसिरहनु भएको छ, मेरो आफ्नै कोठा पनि भत्क्यो, खाना पकाएर खाने ठेगान पनि छैन, सुत्ने ठाउँ पनि छैन। त्यो अवस्थामा मैले हरिभक्तको डकुमेन्ट्री पुरा गर्नुपर्ने भयो। मसँग मेरो बा 2 वर्ष पुर्नु भएन, तेरो लागि जन्म दिने बाबुआमा भन्दा हरिभक्त कटुवाल ठुलो भयो भनेर बुवाले भन्नुभयो। अहिले मैले भन्छु, तपाईँका 3टा छोरा थिए, मैले नगरे माइलोले गर्थ्यो, माइलोले नगरे कान्छोले गर्थ्यो, हरिभक्तको कोही पनि छैन नेपालमा। त्यो भएर मैले हरिभक्तको डकुमेन्ट्री बनाएको भन्छु। अहिले मेरो बा खुसी हुनुहुन्छ यही कुराहरूले। यहाँ धेरै साहित्यकारहरूका छोरा छन्, छोरी छन्, बुहारी छन् र उनीहरूले गर्दा उहाँहरू बाँचिराख्नु भएको छ। हरिभक्त कटुवाल एउटा यस्तो मान्छे जसले नेपाली साहित्यको तपाईँको धेरै अग्रजहरूले बोल्नु भएको कुरा मैले बोलिरहेको छु। नेपाली साहित्यमा हरिभक्त कटुवाललाई निकाल्ने हो भने, नेपाली कवितामा हरिभक्त कटुवाललाई निकाल्ने हो भने एउटा अध्याय सकिन्छ। नेपाली गीतमा हरिभक्त कटुवाललाई निकाल्ने हो भने नेपाली गीतको एउटा पाटो टुङ्गिन्छ। त्यस्तो व्यक्तिलाई कमसेकम आजको पुस्ताले, मलाई थाहा छैन मभन्दा पछिल्लो पुस्ताले कति खोज्छ खोज्दैन, तर मेरो पुस्तासम्म म पनि 20 वर्ष भयो यो साहित्यमा लागेको, 20-25 वर्षदेखि कविता लेखिरहेको छु, साहित्यमै दौडिरहेको छु, बानी चलिरहेको छु। मेरो पुस्ताले लगभग बिर्सिसकेको एउटा सर्जकलाई आज मैले 72 सालदेखि 76 सालसम्म आउँदा मैले काहीँ पनि एकदमै त्यो कस्टली तरिकाले काहीँ पनि डकुमेन्ट्री सो गरेको पनि छैन। भरे युनिभर्सिटीमा मैले लगेर चाहिँ देखाएको छु वृत्तचित्र र धेरै ठाउँहरूमा मैले निःशुल्क वृत्तचित्र देखाएको छु। मलाई हरिभक्त कटुवाललाई बेचेर घर बनाउनु छैन, मलाई हरिभक्त कटुवाललाई बेचेर मलाई दाल र तरकारीको गर्जो टार्नु छैन। युगले बिर्सिएको एउटा मान्छेलाई हामीभन्दा पछिल्लो पुस्ताले चिन्न सक्यो भने मेरो लागि सबैभन्दा ठुलो सफलता त्यही हो। यो अवसर दिनुभयो, तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
रहर कविता पढिसकेपछि रहरका सर्जकलाई खोज्ने रहर पलाएर उहाँले थालनी गरेको र बिसौनीमा पुर्याएको यो हरिभक्त कटुवालको वृत्तचित्र अब हेर्ने क्रममा छौँ। अब त्यसको तयारीका लागि म सर्जकलाई, त्यही वृत्तचित्र निर्मातालाई अनुरोध गर्छु। यस क्रममा हामीले कविता वाचनकै सिलसिलामा 13वटा कविता पढ्यौँ, एउटा गीत सुन्यौँ अनि यति धेरै दर्शकलाई यहाँ रमाइरहेको पायौँ। अब उहाँको अवस्था के हो, हामीले सुन्दै आएको र खास अनुसन्धाताले प्रस्तुत गरेको कुरा के हो, अबको क्रम वृत्तचित्रबाट यता आउन आमन्त्रण गर्छु। हाम्रो कार्यक्रम समापन त गर्नु पर्यो। यसपछि समयको पाबन्दीलाई ख्याल गर्दै प्रमुख अतिथिले अत्यन्त संक्षिप्त कुरा राख्दै, अत्यन्त संक्षिप्त कुरा राख्दै।
कमसेकम नेपाली साहित्यका एउटा यस्तो व्यक्तित्व जो कहिले पनि हाम्रो नेपाली साहित्यबाट चाहिँ पलायन हुन सक्दैन, हराउन सक्दैन, त्यस्तो व्यक्तिको बारेमा पनि हामी अज्ञान थियौँ। जुन उहाँको जीवनीको बारेमा तपाईँले उजागर गरिदिनु भएको छ, ठुलो गुण लाउनुभयो हेटौँडालाई, मकवानपुरलाई। र सबभन्दा पहिले त म तपाईँप्रति आभार व्यक्त गर्दछु र यो क्रममा जुटाइदिनु भएकोमा सर्जक सञ्जाल, के सञ्जाल? सर्जकमा लेखक मात्रै पर्छ कि कलाकार पनि पर्छ कि? साहित्यमा साहित्य भनेर छैन नि, ठिक छ। सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेष दीक्षितज्यूको अध्यक्षतामा जुन यो कार्यक्रम भयो, वास्तवमा आजको यो जुन क्षण हामीले यहाँ बितायौँ, 1 बजेदेखि अहिले कति बज्यो, 6 बजिसकेको छ, 5:45 बजिसकेको छ, सरी 4 बजेदेखि। यो समयमा हामीले हार्दिक रूपमा, आत्मीय रूपमा, सच्चा दिलले हरिभक्त कटुवाललाई हामीले श्रद्धासुमन अर्पण गऱ्यौँ। मलाई त यो सही श्रद्धासुमन जस्तो लाग्यो। यो मुखका श्रद्धासुमन चाहिँ दिवंगत आत्माप्रति श्रद्धा सुमन चढाउँछु भन्नु त्यो फस्रो कुरा मात्रै हो। यो सही श्रद्धा सुमन थियो। यो मैले जिन्दगीमा चाहिँ कतिपय कार्यक्रमहरू श्रद्धा सुमन राख्नुको लागि एटेन्ड गरेको छु, तर यो चाहिँ कहिले पनि बिर्सिन्न, किनभने यसमा हाम्रो पुरु लम्सालजीको एउटा अतुल योगदान छ, अतुलनीय। मैले कुरा के थपेँ भनेदेखि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ, अहिले सुन्यो भोलि नबिर्सनु होला। सबभन्दा पहिले नेपाली साहित्यमा के के न के के लेखेँ भनेर एमए पढ्दाखेरि, नेपाली साहित्य पढ्दाखेरि के अरे थेसिस लेख्नेहरू, अनि त्यहाँबाट फेरि नेपाली साहित्यमा विद्यावारिधि पिएचडी ठोक्नेहरूको अगाडि यो चाहिँ के अरे पुरु लम्सालले पिएचडी पाउनु पर्ने खालको त्योभन्दा पनि खालको कृति यो कृति अमर रहनेछ, जसरी हरिभक्त कटुवाल हामी बिचमा अमर रहनेछ। हरिभक्त कटुवालको कुरा आउँदाखेरि अघि हाम्रो क्वेसन पुरुषोत्तम नै आउनुहुँदो रहेछ। मैले निमित्त मैले एउटा कुरा के राखेँ भनेदेखि मकवानपुर जिल्लामा मैले भर्खरै भने राम्रो कार्यक्रम हामी जति थियो, हामी एउटा क्रिम लेभलका साहित्य अनुरागी साहित्यकारहरू थियौँ। हाम्रो उपस्थिति वास्तवमा सही जग्गाको उपस्थिति हो भनेदेखि यो सर्जक सञ्जालबाट एउटा पारित गर्नुहोस् र पुगाउनुहोस् त्यो एकाडेमी भन्ने ठाउँ कहीँ छ भनेदेखि कि यो हरिभक्त कटुवाललाई सिम्पल नेकेड नाङ्गो रूपमा हरिभक्त कटुवाल मात्रै भन्नुहुन्छ कि लक्ष्मीप्रसाद देवकोटालाई के भन्नुहुन्छ तपाईँहरू? लक्ष्मीप्रसाद देवकोटा भनेसाथ हामी के भन्न सम्झिन्छौँ? महाकवि। तपाईँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर तपाईँले सम्झिरहने मानिसमा पर्नेछु भन्दै धन्यवाद, नमस्कार। कविता फेरि जसले मलाई कविता दियो यो हरिभक्त कटुवालको, मैले यो कविता प्रतिलिपि चाहिँ उहाँलाई फेरि नजिक लिएर साथीबाट राखेको हो, किनभने यो कवितामा एउटा बुढो छ, अनि त्यो बुढो एउटा बाल्टिन बोकेर चाहिँ मेरो ख्यालमा त्यो गोठी तेल थाप्ने पेट्रोल पम्पमा अथवा कहीँ झरेको छ कि होला कि काठमाडौँको मेलम्चीको पानी नझरेको धारा अगाडि उभिएको छ र त्यो अघि फर्किने बेलामा त्यो रित्तो बाल्टिन बोकेर फर्किन्छ। त्यो वृद्धको एउटा कथा छ, सके त्यो वृद्ध म नै हो नि बुढा हो भनेर मलाई दिएको कविता उहाँले, र म यो कविता वाचन गर्छु। साह्रै जिन्दगीसँग सम्बन्धित हाम्रो जिन्दगी पनि रित्तो बाल्टिन जस्तो छ, भर्छु भनेर बस्दा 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 दिन आइसकेको हुन्छ, त्यही रित्तो बाल्टिन लिएर घर फर्के जस्तो हामी पनि आफ्नो घर फर्कन्छौँ। हाम्रो घर फेरि कता कता परेको छ। हरिभक्तजी त त्यसरी उहाँ त चाँडै नै जानुभयो दैलेखमा। हजुर हो राखौँ ल साह्रै नै आफ्नो जिन्दगीसँग जाँच्नु। तपाईँहरू बुढो हुनु भएको छ फेरि कुरा, तर बुढो भइसकेपछि रित्तो बाल्टिन लिएर घर फर्काउनु पऱ्यो भनेदेखि जिन्दगी त रित्तो रहेछ भन्ने आउँछ यहाँ। आफैलाई खोजिरहनु पर्ने उत्सुकता पछि, उत्सुकताको पछि, आफैलाई खोजिरहनुको उत्सुकताको पछि गुमाउँदै जानुको चिसो व्यवस्थाले पीडित मेरो मुटु, सायद त्यसैले होला सुनगाभा। तिम्रो मुस्कानभन्दा मेरो आँखामा यसबेला ती वृद्ध सज्जनको मलिन अनुहार खेलिरहेछ, ती वृद्ध सज्जनको मलिन अनुहार खेलिरहेछ। मुखी सरलाई हेरेर मैले भने वृद्ध शरीरको मलिन अनुहार, मेरो पनि अनुहार त्यस्तै छ। के खेलिरहेछ? जो घन्टौँ एउटा लामो क्युमा उभिएर पनि हिजो साँझ मट्टी तेलको रित्तो भाँडो हल्लाउँदै घर फर्किएका थिए, फर्किरहेका थिए। जाति हुन्थ्यो बरु म कवि नभएर, हरिभक्त कटुवालले आफूलाई भन्छ, जाति हुन्थ्यो म कवि नभएर, बरु म कवि नभएर त्यही रित्तो भाँडोभरि मट्टी तेल हुन सकेको भए। कविताले कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस् है। त्यही रित्तो भाँडोभरि मट्टी तेल हुन सकेको भए मेरो देशको एउटा घरमा एक रात एक छाक बन्न सक्थे। एउटा वृद्धको खिन्न अनुहार केही क्षण उज्यालो पार्न सक्थे, तर सुनगाभा मेरो देशको कुनै समस्या पनि टार्न नसक्ने म कवि भएँ, जो तिम्रै मुस्कानमा मात्रै अल्झिरह्यो सुनगाभा, तिम्रो मुस्कानमा मात्रै अल्झिरह्यो। धन्यवाद कवितालाई पनि धन्यवाद तपाईँहरूलाई, जसले सुन्नुभयो तपाईँहरूलाई पनि। आफ्नो जिन्दगी यस्तो बाल्टी जस्तो नबनाउनु होला, घर आउँदाखेरि भरि बाल्टी लानु होला। धन्यवाद, नमस्कार।
मन्तव्यसहित धन्यवाद सहितको कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष आदरणीय निमेश सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु।
विशेष धन्यवाद यस वृत्तचित्रका निर्देशक पुरु लम्सालजीलाई। आजको कार्यक्रम यही समाप्त हुन्छ।